परशुराम भगवान की जय। भगवान परशुरामले यज्ञ गर्दाखेरि सबै त्यो किनारमा हाम्रो मसान घाट यस्तो छ।
माटोमा मिल्छ जवानी, घमण्ड तिम्रो खराबी।
So hello everyone, welcome back to my new vlog. के छ हालखबर तपाईँहरूको, सन्चै हुनुहुन्छ नि? आज चाहिँ म केटाहरूसँग टक्क घुम्न गइरहेको छु कतै होइन, स्पेसल ठाउँमा। त्यो चाहिँ तपाईँको लागि सरप्राइज हुनेछ, म देखाउँछु होइन। अहिले एउटा साथी यतै छ। ल गाइज, मेरो एउटा साथी यहाँ कुरिरहेको छ मलाई होइन।
ओ युट्युबर हो my God.
ओ के छ धनेन्द्र,
मेरो साथ ठिक छ यार, ठिक छ।
ठिक छ नि? त्यो चाहिँ मेरो स्कुलको जिग्री साथी हो धनी होइन, त्योसँग अब घुम्न जान लागेको साथी हो। अब जान्छौँ है त, ल जाउँ। गाइज अब हामी चढेको होइन, टक्क कतै बस्दिएको बाइकमा।
यो मोबाइल फोड त यार कोही
आइफोन हो साला, हेरे उहाँको
कसम भन्ने सिटी हो। तपाईँले कुन के अरे डडेलधुराको कटाल भन्ने सर्च गर्नु हो भने यो आउँछ कि लोकेसन ट्याक्कै। अनि हेर्नुहोस् यहाँ भिडभाड हेर्नुहोस्, यहाँ अगाडिदेखि टिप्पर आउँदैछ सायद, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ हेर्नुहोस् अलिक पल्युसनको मात्रा बढी छ, किनभने यहाँ बालेन जस्तो मेयर छैन नि त, त्यो अलिक समस्या छ
बालेन जस्तो मेरो हामीलाई पनि जरुरी छ होइन, तर हाम्रो गाउँमा त कहाँबाट त्यस्तो भाग्य हुने होइन।
जरुरी छ के। त्यही त हेर्नु न
काठमाडौँले कसरी पाएको थाहा छैन।
तपाईँ एकदमै
मुखलो छाड्न
हेर्नुहोस् न गाइस।
साइको छ यार, थुक्नु परेन मुजी।
अब त्यसले साइको कसलाई भनेर मलाई थाहा भएन होइन, तर गाइस हेर्नुहोस् तपाईँ एकदमै डेन्जर छ कि यो यहाँको रोडहरू भन्नुपर्दा। तर मेयरको खाँचो छ क्या, यहाँ पनि छ एउटा मेयर छ र त, तर अब के भनौँ त्यसको हरकत बादर जस्तै छ क्या। न त त्यसलाई बोल्न आउँछ, न त विकासको बारेमा केही थाहा छ, केही थाहा छैन कि त्यसलाई भन्नुपर्दा। बालेनको खाँचो छ क्या त्यो देशलाई आखिर भन्नुपर्दा। अलि ऱ्याप पनि हो नि त, युवाहरूको स्टाइल हो नि त, ऱ्याप भाइब आउँछ नि त, करिश्मा भन्छ कि त्यसलाई।
अनि
त्यही चाहिएको छ कि हामीलाई गाइज। तपाईँलाई थाहा होला नि त युवाको पीडाहरू, युवाहरूले के भोगिरहेछ आखिर होइन। धेरै युवाहरू आजकल विदेश हुनु बाध्यता भइरहेछ। अब त्यहाँ सन्तु अब कुन ल्याङ्ग्वेजमा बोलिरहेछ केशवलाई थाहा होला होइन, मलाई थाहा छैन त्यो। हेर्नुहोस् गाइस तपाईँ कटाल सहर हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। अब
कटाल सर
केशव के गल्ती त नै बोल्ला रे।
बिल्कुल बिल्कुल सही कुरा हो के यो, जनता जनावरहरूको होइन, एकदम अनमोल शब्द हो के यो भने चाहिँ होइन।
त्यही त। अब हाम्रो यहाँ खाँचो के को छ कि पत्रकारको पनि खाँचो छ कि गाइज, किनभने हाम्रो यहाँ त्यस्तो परिपक्व त्यस्तो यो ठाउँको भौगोलिक अवस्था देखाउन सक्ने पत्रकार के अरे पत्रकार पनि जन्मेको छैन कि गाइज। त्यही भएर पनि होला सायद विकास नभएको।
पेट्रोल भर्न लगाएको बाइकमा सके जस्तो छ, केही छैन होइन यसमा चाहिँ। यसको पनि खाजा सिद्धिया होला नि त। साथीले भर्दैछ यहाँ फेरि। कति हो 1 लिटर कि 2 लिटर?
एक लिटर भयो भ्याउँछ परशुरामसम्म।
पेट्रोल भरेर यहाँबाट निस्किन लाग्यो। ल स्टार्ट गर है।
ठिक छ नि त, म गर्छु, अलि टाइम लाग्न सक्छ किनभने यसको अब कन्डिसन हेरेर हुन्छ नि त गाइज।
अनि हुनु परिहाल्यो नि कन्डिसन त होइन। हामी 8 किलोमिटर पछि फेरि भेट्नेछौँ है। सिङ्गल बाइकमा ट्रिपल रोड हो नि त हामी त फेरि
सन्तुको आइडिया है यो।
केही छैन। बोल बोल, अरू के छ तेरो?
ठिक छ नि त मेरो। अब तपाईँ हेर्नु सक्नुहुन्छ यो के अरे यो रजौडा सिटी हो है गाइज। अनि रजौडा सिटी हामी
डडेलधुरा जिल्लाको कटालमा सहकारीमा होइन 20 लाख रुपियाँ जुन चोरी भएको थियो यही ठाउँमा होइन गाइज, यही ठाउँ ठ्याक्कै जुन सहकारी भनेको छ नि त्यही ठाउँमा अगाडि भएको बिल्डिङ।
सर्च गर्न सक्नुहुन्छ क्या, डडेलधुराको के अरे रजौडा सिटी भनेर ट्याक्कै देखाइहाल्छ कि गाइज तपाईँलाई त्यो लोकेसन सहित। परालको भारी लगेर गइरहेछ। अनि ए गाज्यो गाज्यो गाइज, गाज्यो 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 भन्छन् है हाम्रोतिर।
पराल होइन गाजियो जस्तो घाँस जस्तो लाग्यो घाँस।
अब तपाईँकोतिर के भन्छन् यसलाई इङ्ग्लिस भाषा होला है, त्यति इङ्ग्लिस आउँदैन हामीलाई। त्यही हो गाइज, हेर्न सक्नुहुन्छ तपाईँले यहाँ।
भ्लग मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। नपरेमा मेरो पार्टनर हो, गाली पनि दिन सक्नुहुन्छ कमेन्टमा तपाईँले। त्यस्तो माइन्ड
लगाएर एकछिन अलि होइन हल्का हुनु पऱ्यो हामी, के गर्नु यस्तै त हो नि गाउँघरमा होइन। के भन्छ धनी?
अब के भन्ने, अब अलि सुसु लाग्यो भन्न चाहन्छु। डडेलधुरा जिल्लाको तपाईँले यसलाई धार्मिक स्थल भन्दा नि हुन्छ होइन। यहाँ माघ 1 गतेको दिन ठुलो मेला लाग्ने गर्छ होइन गाइज। अहिले हामी ठ्याक्कै त्यो परशुराम भन्ने ठाउँमा छौँ क्या, हेर्न सक्नुहुन्छ।
वर्ष भइसक्यो म काठमाडौँ आएदेखि म यहाँ आउनु पाएको छैन, अहिलेसम्म 5 वर्ष भइसक्यो। हामी जान लागेको टक्क महाकाली नदीको छेउमा ठ्याक्कै हाम्रो परशुराम भन्ने एउटा धार्मिक स्थल छ, सुदूरपश्चिमको सबैभन्दा ठुलो स्थल हो, धार्मिक स्थल हो होइन साथी हो। हामी त्यही जान लागेको। यो पारिपट्टि देखिरहेको पुरै इन्डिया हो, यो पुरै डाँडाहरू देखिरहेको छ नि सबै इन्डियाको डाँडा हो। हामी भित्र यसो गर्न लागेको होइन, यहाँ गेट छ यस्तो छ होइन, परशुराम धामको हाम्रो मेन गेट है, इन्ट्री गेट यस्तो छ। अब हामी यहाँ एकछिन पार्किङ गर्न लागेको बाइकलाई होइन, त्यसपछि हामी हेर्न जानेछौँ। तपाईँलाई म देखाउँछु कस्तो छ भ्यू, तपाईँहरूलाई मन पराउनु हुनेछ जहाँसम्म लाग्छ मलाई। अनि बाइकबाट झऱ्यौँ, यहाँ पुरै यस्तो छ होइन, मान्छे धेरै आएर हुन्छ यहाँ। गेट यता भइहाल्यो, यता पुरै यस्तो छ, केटाहरू यतै छ होइन। हेलमेट चाहिँ कसले चलाउने, बाइक चाहिँ कसले चलाउने थाहा छैन। म पनि यतै छु होइन साथी हो।
हेर्नुहोस् गाइस, हामी परशुराम धाम पुगिसकेका छौँ अनि बाइक पार्क गरेर अनि हामी अब यहीँ तपाईँहरूलाई देखाउन गइरहेछौँ परशुराम धाम के कस्तो छ। हेर्नुहोस्, लाइक कमेन्ट गरिदिनु होला होइन, अनि सब्सक्राइब गरिदिनु होला। Thank you.
5 वर्ष अगाडि आउँदा यत्तिको विकास भएको थिएन यहाँ होइन, एकदमै बगर बगर जस्तो सुनसान लाग्थ्यो, तर अहिले चाहिँ धेरै नै विकसित भइसकेको जस्तो छ साथी हो। अहिले चाहिँ एकदम रमाइलो छ यहाँको ठाउँ। हाम्रो मङ्सिर होइन पुसको लास्ट एन्डिङमा होइन, माघको एक गते यस्तो राम्रो मेला लाग्छ नि यहाँ, मा कसम होइन बबाल लाग्छ क्या। 5 वर्ष भयो नहेर्न पाएको, हेर्न पनि पाइँदैन। काठमाडौँ आइसकेपछि म हेर्न पनि पाउँदिनँ, के भनेपछि अब टाइम टाइममा घर आउनु पाउँदैन नि, त्यहाँबाट कलेज पनि हुन्छ, जब पनि हुन्छ, त्यही माथि होइन। तपाईँले देख्न सक्नुहुन्छ यत्रो ठुलो मूर्ति छ यहाँ, म अगाडिबाट अहिले तपाईँलाई देखाउने नै छु होइन साथी हो। यो चाहिँ सुदूरपश्चिमको होइन डडेलधुरा जिल्लाको सबैभन्दा ठुलो होइन धार्मिक स्थल हो क्या, बवाल छ यहाँ फेरि होइन। यहाँ आज के अरे माओवादीको ठुलै उ छ अरे क्या मिटिङ होइन, अधिवेशन हो के भन्ने छ होइन। फेरि अर्को सत्ता खानलाई रेडी भएर होला नि त होइन साथी हो। यस्तो त हो नि नेपालको राजनीति, के भन्नु, सत्ता खाने हो, जागिर खाने हो, आफ्नो पैसा कमाउने हो, बाल छैन अरू चाहिँ होइन, देशको त चाहिँ बाल छैन नि त। केटाहरू यता अगाडि हिँडिरहेछ, जाउँ हामी एकछिन मूर्ति हेर्न जाउँ। तपाईँले देख्न सक्नुहुन्छ यत्रो ठुलो मूर्ति छ, कति फिट होला है यो? ल भन् त धनिन्द्र धनुष।
अब मलाई ठ्याक्कै त थाहा भएन होइन गाइज, यो लगभग तपाईँको कति होला भन्दाखेरि अब तपाईँ आफै अनुमान लाउनु न, 52 किलोमिटर।
म उता नै गएर तपाईँलाई देखाउँछु होइन एकछिन कस्तो लाग्यो। म आउँछु त्यहाँबाट हिँड्नु नि केटाहरू, त्यहाँनिर त्यो पोइन्टमा भेटौँला। परशुराम भगवान की जय होइन, एकदमै ठुलो मूर्ति छ होइन साथी हो, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। त्यहाँनिर टन्नै हुन्छ, यहाँ फोटोसुट पनि भइरहेछ यतापट्टि होइन, ठिकै राम्रै हो फोटोसुट भएको पनि, के भन्नु होइन। केटाहरू त्यहाँ कुरिरहेछ मलाई, म चाहिँ त्यहीँ जाँदैछु है साथी हो। अब तपाईँलाई म नदीको भ्युज देखाउने छु होइन, लगाइज होइन।
मैले तपाईँको फेसबुक आइडी खोलिदिएँ,
अब चाहिँ म यो पुरै यो ठाउँको भ्रमण गरिसकेँ, म चाहिँ जान लागेको होइन यहाँको नदीतिर, स्नान गर्ने ठाउँतिर।
मा कसम।
यो महाकाली नदी तपाईँलाई थाहा छ नि कति ठुलो नदी हो नि, फेरि नेपालको सबैभन्दा ठुलो अञ्चल त होइन, तर ठुलोमा पर्ने अञ्चल चाहिँ हो होइन। तपाईँहरूलाई म देखाउन गइरहेको छु होइन, केटाहरू यता पुरै रमाइलो गरिरहेछ, हामी चाहिँ त्यहाँ जाँदैछौँ होइन। पुरै हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ होइन, पुरै नदी चाहिँ यहीँ छ होइन। वाह यार, पहिला धेरै डेन्जर थियो यहाँ, अहिले चाहिँ यस्तो भइसकेको रहेछ, के भन्नु। पहिला त साथीहरू होइन, अहिले यस्तो देखिरहेको छ नि, पहिला होइन कस्तो थियो भनेपछि यो तपाईँले देख्न सक्नुहुन्छ, यो भर्याङ एकछिनमा देख्छ होइन, यो भर्याङको एन्डिङबाटै होइन पुरै नदी पुरै स्टार्ट हुन्थ्यो क्या। अनि त्यहाँबाट भएर तल चुनढुङ्गामा छ नि त्यो मन्दिर देखिरहेको छ नि, त्यहाँबाट सबै उता जान्थ्यो होइन। धेरै ठुलो नदी थियो, अहिले त सानै छ तर अझै पनि ठुलै छ होइन। यो पारिपट्टि देखिरहेको ठाउँ चाहिँ इन्डिया हो, तपाईँले इन्डियाको ठाउँ देखिरहनु सक्नुहुन्छ होइन।
केशव, ए केशव, केशव, यो सन्तुलाई कन्ट्रोल गरे है, यो आत्महत्या गर्नु बेर छैन है यसले,
यस्तो हो, यस्तो हो।
यसलाई म कन्ट्रोल गर्छु, हिँड्न त
यो छपरी भाइहरू धेरै बोल्छ है,
यसलाई कन्ट्रोल
टेन्सन नगर्नु।
छपरी भाइहरू यस्तै बोल्छ, छपरी भाइको धेरै उ नगर होइन।
गरे है, छप्री हो यो मान्छे।
हाम्रो यो साथीले के बनाइरहेको हो यो भिडियो?
तपाईँ देख्न सक्नुहुन्छ होइन गाइस, छप्रीको अनि कस्तो मान्छे
छोडिदिउँ त्यो कुरा, छोडौँ। अब यो ठाउँको बारेमा एक्सप्लेन गर न केटा हो यार।
छपरी एक्सप्लेन यो एकदमै खुङ्खार डरलाग्दो जग्गा हो होइन।
यो। तपाईँहरू अब गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो ठाउँ
देवताको बास भयो नि यता राक्षसहरू पनि बास छ, यस्ता राक्षसहरू पनि बास गर्छन् यो झिल क्षेत्रमा। देवताको बास भयो भने
ल गाइस, केटाहरू पुरै सिलमा छ होइन, रमाइलो गर्दैछन्। तपाईँहरूलाई यहाँ चाहिँ धार्मिक स्थल होइन, पहिला चाहिँ यही ठाउँमा यो इन्डिङ छैन, यहाँनिर त्यो देखिरहेको छ नि, त्यहाँनिर मान्छे जान सक्दैन, त्यति गहिलो ठाउँ थियो।
हेर्न सक्नुहुन्छ गाइस।
चोटिको कुरा होइन साथी हो, तपाईँहरूले देख्न सक्नुहुन्छ नि यो पुरै यो होइन, यहाँतिर पुरै यो छैन यो मन्दिर। यसमा हाम्रो बाबाजी होइन, गुरुजी के भन्छ हाम्रो तर बाजी भन्छ होइन, जोगी हुन्छ नि, यो मन्दिरमा बस्नु भएको थियो अरे होइन, बस्नु भएको थियो अरे। अनि नदीले चाहिँ बर्खाको महिना पुरै घेराएको थियो अरे कि, यतापट्टि पनि यतापट्टि पनि पुरै पानीले होइन। तर त्यो मन्दिरमा मान्छे बसेर त्यो बचेको अरे कि होइन, मान्छे केही भएन अरे कि, बगाएन पनि होइन। यो चुनढुङ्गा जुन देखिरहेको छ नि यो पुरै ठाउँ होइन, भगवान् परशुरामले यज्ञ गर्दाखेरि सबै त्यो हुन्छ नि जुन प्रसाद फुलहरू सबै होइन, त्यो सबै तपाईँहरूको जाम भएर होइन, मतलब हुन्छ नि एउटा होइन धेरै ठुलै चाङ भएर होइन यो चुनढुङ्गा भएको अरे कि भन्ने हाम्रो यहाँ विश्वास छ कि परशुराम भगवान्को यस्तो विश्वास गर्छ होइन साथीहरू हाम्रो गाउँतिर। अब यस्तै छ त भनौँ न होइन। अनि खोला पनि हेर्नु तपाईँले देख्न सक्नुहुन्छ कति ठुलो छ होइन, खोला होइन यो त पुरै हो नि त, अञ्चल हो नि त नेपालको सब ठुलोमा पर्ने। पहिला यहाँ पनि पानी थियो, हामी आउनु सक्दैन थियो होइन, अनि हामीले इन्डिङमा आउनु सक्ने त्यो ढुङ्गा थियो पहिला चाहिँ, अहिले चाहिँ यता पुरै बगर भइसकेको रहेछ। म 5 वर्षपछि आएको नि त होइन, पानी पुरै त्यहीँसम्म बग्थ्यो। तर यो होइन माघ 1 गते लाग्ने मेलामा होइन प्रत्येक वर्ष एउटा न एउटा मान्छेको बलि खान्थ्यो अरे कि यो महाकाली नदीले। प्रसिद्ध ठाउँमा होइन देवताहरू बस्छ भनेपछि यहाँ भूतहरू पनि धेरै बस्छ। यहाँको मसान घाट चाहिँ तपाईँहरूलाई म देखाउँदैछु होइन साथी हो। ल जाउँ है मसान घाटतिर। कतिमा 5 चोटि म यहाँ मलामी आइसकेको छु होइन मुर्दाको साथमा होइन, तपाईँहरूलाई म त्यहीँ लिएर जाँदैछु, जाउँ। मसान देवता आज हामी भ्लग बनाउनु गइरहेको छौँ मसानमा होइन, त्यसको लागि तपाईँलाई सरी भन्न चाहन्छु म होइन। तपाईँलाई के ठेस पुऱ्याउने छैन, बस मसान हो भनेर साथीहरूलाई देखाउँछु होइन। मेरो होइन महाकाली नदीको किनारमा हाम्रो मसान घाट यस्तो छ। म पनि यो ठाउँमा 4-5 चोटि आइसकेको ठाउँ हो म होइन, मलामी भएर 4-5 चोटि आइसकेको छु होइन। तपाईँले देख्न सक्नुहुन्छ पुरै कस्तो छ पुरै के हो। र साथीहरू तपाईँहरूले यो उम्रिरहेको त्यो बोटहरू सानो होइन, त्यो सबै हाम्रो भाषामा के भन्छ, यो गाउँ अन्नहरू फाल्छ नि, बुर्की भन्छ हाम्रो भाषामा, त्यो फालेर भएको हो होइन। अनि यो पुरै कपडाहरू चाहिँ सुकाइराख भन्ने चाहिँ त्यो मरेको मान्छेको लागि अगाडि लाग्छ नि एउटा सेतो कपडा, अनि त्यसपछि त्यो लासलाई ढोक्ने कपडाहरू, अनि त्यसले लगाउने कपडाहरू सबै त्यही कपडा। पनि डराएको छैन किनकि दिउँसो आएको छु नि त म होइन। ल अगाडि जाउँ होइन त।
धेरै ईर्ष्या डाहा गर्ने होइन है गाइस, लास्टमा यही घरारी भएर
तपाईँले फेरि सोच्नुहुन्छ होला फेरि भ्युज पाउनुलाई यसले मसानमा गएर यस्तो यस्तो भिडियो बनायो होला, तर यस्तो होइन क्या, म भ्लग बनाउँछु होइन, मैले भ्लग बनाउँछु भनेपछि सबै ठाउँ बनाउँछु।
यस्तो बनायो होला भनेर यता सती पनि आउँछ कि अहिलेसम्म सती हटेको छैन।
न आखिर के रहेछ जीवन त्यो मृत्युभन्दा अगाडि एक काठी सलाय अनि 100 जना मलाई, अनि माटोमा मिल्छ जवानी घमण्ड तिम्रो खराबी।
या यही त हो नि जिन्दगी वास्तवमा होइन।
यही त हो नि जिन्दगी वास्तव। हेर्नु अनि
गाइस हेर्नुहोस् होइन, यो भनेको सुदूरपश्चिमको एकदमै के भन्ने अनि मसान घाट, सबभन्दा ठुलो मसान घाट होइन। यता अब सती प्रथा चाहिँ नेपालमा हटिसकेको अवस्था हो, तर पनि यता सती प्रथा चाहिँ अब त्यति भनौँ न यति पुरानो ठाउँ कि सती प्रथा नै हटेको छैन कि यता सती आउँछन् कि हामीले मरेपछि हाम्रो स्वास्नी आउने कि त्यस्तो ठाउँ हो कि।
सतीहरू गएर हुन्छन् के गाइस, यो ठाउँतिर गाइस अहिले पनि सतीहरू गएर हुन्छन् के। अनि हेर्नुहोस् गाइस
सतीहरू आइरहेको हुन्छन् कि, त्यस्तै नाङ्गै पारेर हामीलाई के भन्ने
त्यस्तो हो के।
सतीहरू आइरहेको हुन्छन् होइन।
तर चन्द्र शमशेरले भन्छन् नि गाइस, चन्द्र शमशेरले के भन्छ अनि त्यो सन् 1977मा के अरे सती प्रथाको अन्त्य गर्यो भन्छ।
अनि
अनि हाम्रो ठाउँमा कहाँ गरेको छ त?
होइन, हामी मऱ्यो भने हाम्रो स्वास्नी आउने क्या सती प्रथा।
हाम्रो ठाउँमा गइरहेछ नि त। स्वास्नी पनि
बिहे नगऱ्यो भने गर्लफ्रेन्ड आउने अरे, के भन्ने यस्तो ठाउँ छ होइन।
गर्लफ्रेन्ड आउने के यो ठाउँमा, के भन्ने होइन।
अब यस्तो सती प्रथा चाहिँ छँदैछ होइन।
मेरो ऱ्याप अझै भन्न चाहन्छु के, अब सुन सुन।
यस्तो यो यसमा पनि सती यो ऱ्याप चाहिँ सुन्नु।
ल गाइज होइन, जिन्दगीको सबैभन्दा ठुलो सत्य भनेको यो मृत्यु हो। वास्तवमा हामी मृत्यु भएर यही ठाउँमा बिलाउने हो, हामी डराउनु पर्ने केही त्यस्तो ठाउँ छैन। त्यही पनि मैले मसान देवतालाई पहिले नै माफी मागिसकेको छौँ होइन, हामीलाई त्यस्तो केही पनि नहोस् होइन। हामीले जस्ट भिडियो बनाएको हो, हामीले कसैलाई छेडखानी गरेको छैन होइन साथी हो। अब हामी यो ठ्याक्कै मसान घाटको सिन सकाएर हामी माथितिर लाग्छौँ होइन। ल अहिले चाहिँ बाई बाई गाइस, बाई बाई। हामीले चाहिँ साथी हो यो मान्छेलाई भेटेको होइन, च्यानमा ठ्याक्कै त्यहाँ हिँडिरहेको थियो, सोधेको यो ठाउँको बारेमा के यसो होइन, हामीले नसुनेको केही कहानीहरू केही छ भनेको, उसलाई नै केही थाहा रहेनछ। यही ठाउँमा बस्ने पुरै होइन, के गर्नु अब। एरियामा लिइरहेको छु होइन, लगिरहेको छु होइन, दिउँसै हो तर बेलुका त यहाँ कहाँबाट आउनु होइन। मेरै घरभन्दा त यो कति टाढा छ भनेपछि 4 आवर्स 4 घन्टा टाढा छ यहाँ नदी। लगायत हामीले रेस्लिङ भिडियो पनि बनाएको थियो त्यहाँ होइन, यसो रमाइलोको लागि। रोमन रेन र ऱ्यान्डी अर्टनको होइन पुरै दिइरहेको छ होइन। आरकेओ पुरै गेम होइन फिनिस। मेन भिडियो चाहिँ तपाईँले मेरो च्यानलमा देख्न सक्नुहुन्छ, यसमा पुरै भिडियो हाल्न सकेको छैन होइन, हेर्नु होला है गाइज मेरो च्यानलमा। लगायत जब हामीले होइन यो परशुराम धामको यो होइन महाकाली नदीको ब्याङ्कबाट किनारबाट बिदा गर्न लागेको, अब म चाहिँ जान लागेको घरतिर होइन साथी हो। तपाईँहरूको धेरै यो नदीको किनारमा धेरै रहस्य छ होइन। यो भगवान् परशुरामले तपस्या गरेको ठाउँ होइन। यो ठाउँमा होइन घटाल देवता धेरै देवताहरू आउँछ क्या, विभिन्न ठाउँबाट देवताहरू आएर यहाँ होइन पुरै नुहाएर जान्छ, के भन्छ स्नान गरेर जान्छ होइन साथी हो। त्यो छैन मन्दिरको ठ्याक्कै त्यसको पछाडिपट्टि कस्तो थियो पहिला भनेपछि होइन, विभिन्न ठाउँबाट देवता आउनुहुन्थ्यो अरे होइन। कतै कतै ठाउँको देवताले चाहिँ होइन 7 हन्डी होइन के भन्छ होइन त्यो ठुलो पानी भर्ने गाग्री हुन्छ होइन, 7 गाग्री पानी र 7 गाग्री बालुवा खान्थ्यो अरे क्या पहिला, त्यस्तो सुनेको मैले चाहिँ होइन। अब त्यो चाहिँ होइन अब मैले सुनेको, अब के हो साँच्चै हो कि, अब साँच्चै त होला नि, पहिलाको मान्छेले यत्तिकै भन्दैन, मम्मी ड्याडीहरूले नि भन्नुहुन्छ। एकदम प्रसिद्ध ठाउँ हो यो चाहिँ होइन। मान्छेहरूले माघको 1 गते र अनि नयाँ सालको होइन वैशाख 1 गते यहाँ चाहिँ नुहाउन आउनुहुन्छ अरे क्या, आउनुहुन्छ होइन। यहाँनिर चाहिँ पुरै खाल्डो थियो होइन, त्यहाँ चाहिँ पुरै चट्टान लगाएको थियो, त्यो ढुङ्गा लगाएको थियो। यहाँनिर मेरो एउटा अनफर्गेटेबल मेमोरी छ होइन, त्यो मेमोरी यो भिडियो हेर्नुहरूले के के साथीहरूलाई याद छ होला होइन। धेरै एकदमै बबाल मेमोरी थियो कि म तपाईँलाई भन्न सक्दैन, जोसँग भयो त्यसलाई चाहिँ याद हुनेछ होइन साथी हो। के भन्नु यस्तै त हो नि। त्यहाँ मान्छे होइन भैरव मन्दिरहरू यो चाहिँ नुहाएर मान्छे छिर्छ यहाँ पूजा गर्छ होइन साथी हो। अनि यो चाहिँ दानपेटिका 2 छ होइन। यो चाहिँ पुरै हनुमान मन्दिर हो। केटाहरू माथि पुगिसक्यो, म चाहिँ यतै छु होइन साथी हो। ल गाइस हामी परशुराम धामबाट फर्किन लागेको घरतिर होइन, ल अब जान लागेको होइन। ल गाइस के भन्नु चाहनुहुन्छ त होइन हाम्रो पब्लिकलाई गाइस? ल ल ल ठिक छ, जाउँ होइन त। ल गाइस गएको है। गेटबाट होइन एक्जिट हुँदैछ होइन, यो इन्ट्री पनि यही गेटबाट भएको थियो, एक्जिट पनि यही गेटबाट हुँदैछ होइन साथी हो। जान लागेको है गाइस। कसम केटाहरू यहाँ पुरै होइन रुजिया बिल्ला झा भइरहनु सब केटाहरू। ल गाइस आजको भ्लग चाहिँ यतै इन्ड हुन्छ होइन। कस्तो लाग्यो भ्लग तपाईँहरूलाई कमेन्टमा भन्नु होला, भिडियो लाइक कमेन्ट सेयर गर्नु होला होइन, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। आजको भ्लग चाहिँ इन्ड गरौँ। Thank you for watching guys. मेरो केटाहरूले के भन्नुहुन्छ ल गाइस, के लाग्छ त, के भन्नुहुन्छ त मेरो केटाहरूलाई भन्न?
अब के भन्ने गाइस होइन, भिडियो कस्तो भयो लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु होला होइन। Keep watching, keep subscribe, thank you.
त्यस्तो।
Okay bye bye guys, see you, छिटै भेटौँला होइन।